विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा ट्रायंगलको तीनवटा एंगलहरू जोड्दाखेरि 180 डिग्री हुन्छ भन्ने कुरा हामीले यहाँबाट हेर्नेछौँ, जियोजेब्राको सहायताबाट पनि हेर्नेछौँ र सँगसँगै यसलाई थ्योरेटिकली प्रुफ पनि गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो फिगर जुन रहेको छ, यसमा यो हरियो एंगल, यो पहेँलो एंगल र यो निलो एंगल जुन देखिरहनु भएको छ, मैले यसमध्ये यो हरियो एंगल र पहेँलो एंगललाई मैले रोटेट गरेर मैले माथितिर पुर्याउने हो भने र तिनीहरूलाई एउटै स्ट्रेट लाइनमा पार्ने गरेर राख्यो भने ठ्याक्क फिट हुन्छ। हेर्नुहोस् त, यो प्रोटेक्टरको सेपमा पनि तपाईँले देखिरहनु भएको छ। प्रोटेक्टर भनेको 180 डिग्रीको एंगल हो, स्ट्रेट एंगल हो। यहाँबाट हामीले देख्न सक्छौँ यो हरियो एंगल, निलो एंगल र पहेँलो एंगल जोड्दाखेरि 180 डिग्री हुन्छ। अर्थात् यो हरियो एंगललाई यो हरियो एंगलले रिप्लेस गर्न मिल्छ, यो पहेँलो एंगललाई यो पहेँलो एंगलले रिप्लेस गर्न मिल्छ। यसको मतलब यो तीनवटा एंगल जोड्दाखेरि 180 डिग्री हुन्छ भन्ने कुरा हामीले यो डायग्रामबाट देख्न सक्छौँ। अब यसलाई चाहिँ थ्योरेटिकली कसरी प्रुभ गर्ने भन्ने कुरा हाम्रो एकदमै इम्पोर्टेन्ट पाटो पनि रहेको छ। एक्जाममा थ्योरेटिकल प्रुफहरू सोध्ने गरेको हुन्छ। थ्योरेटिकली गर्नको लागि हामीले के गर्न सक्छौँ भने, मैले एकैछिनको लागि यो एनिमेसनलाई रोक्ने प्रयास गरेँ। सबैभन्दा पहिले हामीले यहाँ गिभन लेख्छौँ। गिभन के छ? ट्रायंगल एबिसी गिभन छ। हो, यो ट्रायंगल एबिसीमा हामीले प्रुभ गर्नुपर्ने के हो? Sum of all angles of a triangle is 180 degree भन्नाले यसको तीनवटा एंगल जोड्दा 180 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने भन्नाले यो निलो एंगल, यो हरियो एंगल र यो पहेँलो एंगल जोड्दा 180 डिग्री हुनुपर्छ। भन्नाले यो निलो एंगल भनेको एंगल बिएसी हो, बिएसी। त्यसै गरी यो हरियो एंगल भन्नाले एबिसी भन्ने एंगल, यो पहेँलो एंगल भनेको एसिबी, यो तीनटा जोड्दा 180 डिग्री हुन्छ भनेर यहाँ प्रुभ गर्नुपर्नेछ। त्यसको लागि कन्स्ट्रक्सन गऱ्यौँ। कन्स्ट्रक्सन के गऱ्यौँ त, मैले माथि एउटा स्ट्रेट लाइन तान्नु परेको छ, किनकि यो हरियो एंगल र पहेँलो एंगललाई त्यो निलो एंगलसँगै मिलाएर राख्नुपर्नेछ। तर चाहिँ कसरी चाहिँ पारेँ भने, जस्तै यो स्ट्रेट लाइन ताकि यो तलको यो बिसी भन्ने साइडसँग प्यारल हुने गरेर मैले लाइन ताने। त्यति गरिसके पछाडि मैले कन्स्ट्रक्सन गरिसके पछाडि अब मैले प्रुभ गर्ने प्रयास गर्छु। अनि प्रुभ गर्ने क्रममा अब यो लाइन र यो लाइन प्यारल छ भने अल्टरनेट एंगल, यो बिचको अल्टरनेट एंगल इक्वल हुन्छ। जस्तै यो हरियो एंगल यताको एंगलसँग इक्वल हुन्छ। हेर्नुहोस् है, यो हो, यो हरियो, यो हरियो अल्टरनेट एंगल हो, यो पहेँलो, यो पहेँलो अल्टरनेट एंगल हो। भन्नाले यो हरियो एंगल र यो हरियो एंगल इक्वल हुन्छ। यसलाई के भनेर लेख्न मिल्छ? एंगल एबिसी एंगल डिएबीसँग इक्वल हुन्छ भनेर लेख्न मिल्छ। यो एबिसी भन्ने एंगल यो हो, डिएबी भनेको माथिको हरियो, यो दुईटा इक्वल हुन्छ। अल्टरनेट एंगल यहाँ देखिरहेको छ, इक्वल पनि भइरहेको छ। त्यसै गरी दोस्रो नम्बरमा यो एंगल एसिबी भन्ने यो जुन येल्लो एंगल छ, यो माथिल्लो इएसी भन्ने एंगलसँग इक्वल हुन्छ। यो पहेँलो एंगल र यो पहेँलो एंगल पनि प्यारल लाइन बिचको अल्टरनेट एंगल हो, त्यही भएर इक्वल हुन्छ। अब त्यसै गरी नम्बर थ्रीमा हामीले यो तिनवटा हरियो एंगल, निलो एंगल र पहेँलो एंगल जोड्दाखेरि एउटा प्रोटेक्टर देखिरहनु भएको छ तपाईँले, एउटा स्ट्रेट लाइनमा बनेको एंगल छ। त्यो तिनवटा जोड्दा कति होला त? 180 डिग्री हुन्छ। 3 नम्बरमा त्यही लेखेको angle BAC plus angle DAB plus angle EAC equal to 180 degree straight एंगलको कारणले। अब रिप्लेस गरिदिनुहोस्। यो बिएसी भन्ने एज it is हामीलाई चाहिएकै एंगल भयो, ट्रायंगलकै एंगलभित्र पर्यो। डिएबी भनेको 1 नम्बरमा हेर्नुहोस् त एबिसीसँग इक्वल छ, इएसी भनेको 2 नम्बरमा हेर्नुहोस् त एसिबीसँग इक्वल छ। रिप्लेस गरिदिनुहोस्। यो डिएबीलाई यो तलको हरियो एंगलले रिप्लेस गर्न सकिन्छ, माथिको पहेँलो एंगललाई तलको पहेँलो एंगलले रिप्लेस गर्न सकिन्छ। र यसरी हेन्स प्रुभड, हामीले ट्रायंगलको तिनवटा एंगल जोड्दाखेरि 180 डिग्री हुन्छ भन्ने कुरा प्रुभ गर्न सक्यौँ। पक्कै पनि यो थ्योरम तपाईँले स्पष्टसँग बुझ्नुभएको होला भन्ने आशा राख्दछु। Thank you so much.